नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हामीले फेरि दोबारा जो छ हामीले योगा गुरु ढाकाराम सापकोटाजीलाई हामीले निमन्त्रण गरेका छौँ र तपाईँहरूलाई खास तौरमा सन्देश दिनुको निम्ति र बेला बेलामा उहाँलाई हामीले बोलाइरहन्छौँ र उहाँ हुनुहुन्छ देश विदेशमा चर्चित योगा गुरु हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएका योग गुरु जो वास्तवमा फिल्मी अभिनेत्रीबाट लिएर बडा बडा सेलिब्रेटलाई उहाँले चाहिँ योगा सिकाउनुहुन्छ र हाम्रो एनबिआई न्युजमा आएर उहाँले तपाईँहरूलाई सन्देश दिनुहुन्छ। ढाकारामजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
हजुरलाई धेरै धेरै नमस्कार छ।
ढाकारामजी, यतिखेर खास तौरमा योगाको चारौँ तरफ दुनियाँमा चर्चा चलिरहेको छ। तपाईँले रेगुलर लगभग योगा सिकाइरहनुहुन्छ। तपाईँले सिकाएका सेलिब्रेटीमा जातको शिल्पा शेट्टी लगायत धेरै कलाकारहरू पनि छन् जो योगा तपाईँ मार्फत सिकेका छन् र अहिले योगाको जो वास्तवमा हुनुपर्छ, योगाको जो प्रचलित घर घरमा योगा चलेको छ, अहिलेको कतिको पहिले र अहिलेको अवस्थामा के कस्तो परिवर्तन देख्नुभएको छ तपाईँले?
पहिलाको र अहिलेमा धेरै परिवर्तन छ। अहिले मान्छेहरू योगाको प्रति धेरै नै आफ्नो रुचि देखाइरहेका छन्। पहिला त्यस्तो थिएन। अहिले भारत सरकारले र विश्वले WHO ले पनि भन्न लाग्यो, त्यसै जहिलेदेखि कोरोना भाइरसको कहर सम्पूर्ण जगतमा दुनियाँमा आइराखेको छ, त्यहाँदेखि योगाको महत्व पहिला थियो तर अब धेरै नै बढिराखेको छ।
हजुर
मैले हेर्दछु योगाको नाम र एक आम मान्छेले पनि अब योगा गर्न पहिला पनि गरेका थिए र अब धेरै गर्न लागे र मान्छे धेरै जागरुक भएका छन् योगको प्रति। किन भन्दाखेरि योगले गर्दाखेरि हाम्रो शारीरिक विकास, मानसिक विकास र आध्यात्मिक विकास भइराखेको छ। त्योभन्दा पनि ठुलो कुरो अहिले कोरोना भाइरसले जो सङ्क्रमण भइराखेको छ हाम्रो फोक्सामा, हाम्रो लङ्समा र लङ्सदेखि सम्बन्धित बिमारीहरूमा भइराखेको छ र अहिले एकदमै चरम सीमामा योगको नाम पुगिराखेको छ।
हजुर,
हेमन्तजी,
बिल्कुल ढाकारामजी, यतिखेर योग त बिल्कुल वास्तवमा जरुरी छ र एक सन्तुलित आहारको पनि जरुरी छ र नियमित रूपमा दिनचर्या जो वास्तवमा अहिलेको भागदौडको जीवनमा जो टाइम टेबलको जो समयको पद्धति छ त्यो बिल्कुलै छैन। न खानाको समय, न उठ्नको समय, न कुनै पद्धतिको समय, कुनै पनि समय टाइम टेबल नमिल्न र खानपानको सन्तुलन पनि नहुँदाखेरि जति योगा गरे पनि त्यसको प्रभाव जो छ त्यति राम्रो देखा परेको छैन। त्यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
हजुरको कुरा एकदम ठिक हो हेमन्तज्यू। मैले भन्न खोजेको हजुरलाई थाहा छ, दुनियाँमा सबैभन्दा पावरफुल एनर्जी के हुन्छ त? हाम्रो खाना, पानी कि हावा?
हजुर
हजुरलाई अगर मैले सबै आफ्नो जहाँहरूले सुनिराख्नु भएको छ सबै भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीहरूलाई खाना नमिलेदेखि हामीहरू कति दिन बाँच्न सकिन्छ?
हजुर
कहिले सोच्नु भएको यो कुरा सोच्नु भएको छ?
हजुर हजुर
मेडिकल साइन्सले भन्छ हामीलाई एकदम खाना खान मिलेन भने हामी 15 देखि 20 दिनमा मर्न सकिन्छ भनेर भन्दछ।
हजुर, बिल्कुल बिल्कुल,
अनि त्यस्तै गरी हामीलाई अगर पानी पिउनको लागि मिलेन भने हामी कति दिनसम्म बाँच्न सकिन्छ त हेमन्तज्यू?
4-5 दिनसम्म सकिएला।
एकदम ठिक हुनुहुन्छ, ठिक भन्नुभएको छ। त्यो ठाउँ हेरेर जस्तै एकदम गर्मी चाहिँ मधेसतिरको एरिया छ भने हामी 2-3 दिन र हामी पहाडी इलाका, हिमाली इलाकामा बस्यौँ भने 5-7 दिनसम्म बाँच्न सकिन्छ, त्यहाँभन्दा बाँच्न सकिँदैन।
हजुर हो हो
अब त्यस्तै गरी हामीलाई अगर सास लिनु मिलेन भने या हामीलाई हावा लिनु पाइएन भने हामी कति दिन बाँच्न सकिन्छ त?
हो, क्या बात भन्नु, हावा त नभए त हामी त धेरै भनेको 1 मिनट 2 मिनट धेरै रोक्न सकियो भने 3-4 मिनट 5 मिनट
एकदम ठिक भनिराख्नु भएको छ हजुरले। मेडिकल साइन्सले भन्दछ 3-4 मिनटसम्म हाम्रो मस्तिष्कमा, हाम्रो दिमागमा अगर सास गएन भने, अक्सिजन लेभल गएन भने हामी मरिन्छ या हाम्रो मस्तिष्क मर्छ भनेर भन्दछ। त्यसो हुँदाखेरि सबैभन्दा पावरफुल एनर्जी के छ त हाम्रो बडीमा भन्दाखेरि हावा र खाना।
हावा भन्नुभयो। बिल्कुल
त्यो खाना सबैभन्दा पावरफुल एनर्जी हाम्रो श्वास छ।
त्यसो हुँदाखेरि हामीहरूलाई हेमन्तजी मैले भन्न खोज्दछु, हामीलाई खानापिनाको लागि एकदम दुःख गरिन्छ, यताउति घुमिन्छ, काम गरिन्छ, देश विदेश गइन्छ, सबै गरिराखेका छौँ खानाको लागि है।
हजुर हजुर।
अनि पानीको लागि पनि अलिअलि दुःख गरिन्छ, तर सासको लागि के गरिन्छ त हेमन्तज्यू?
सासको लागि बिल्कुल सही भन्नुभयो। हामीले जिस हिसाबले प्रदूषण फैलाइरहेका छौँ र हावा कार्बन डाइअक्साइडको बढ्ती प्रक्रियाले गर्दाखेरि अहिले ग्लोबलाइजेसनमा पनि समस्या थियो, अहिले कोरोनाले गर्दाखेरि लकडाउन भयो र हावा धेरै हावा स्वच्छ भएको छ अहिलेको समयमा। र पनि अहिले पनि विभिन्न फ्याक्ट्रीहरूका निक्लेका धुवाँ, कार्बन डाइअक्साइड, गाडीका धुवाँ, तमाम नोइज पल्युसनले गर्दाखेरि अहिले हावालाई जो छ समस्या परेको थियो र परिरहेछ। र यसलाई हामीले कसरी सुधार्न सकिन्छ यो सरकारले पनि देख्न जानकारी सरकार पनि लागि परेको छ। तर व्यक्तिमा आफैमा जबसम्म हामी आफै जागृत भइँदैन तबसम्म यसलाई हामीले कहिले पनि जित हासिल गर्न गाह्रै छ। जस्तै नदीमा नदीहरू छन्, गङ्गा नदीको सफाइमा तमाम कोसिस गर्दा पनि भएको थिएन र अहिले लकडाउनले धेरै सफाइ भयो। र खानाको आहारमा पनि जो पहिल्यै थियो सन्तुलित आहार, जुन हिसाबले हाम्रो युरिया बिनाको जो अनाज थियो अहिले युरिया बढी मात्रामा धेरै उब्जाउ गर्नको निम्ति जो हिसाबले दबाईको प्रयोग गरिएछ, त्यो कीटनाशकका प्रयोग गर्दाखेरि जहरिला दबाई, जहरिला खाना या सब्जी या फल फ्रुट कुनै पनि हाम्रो अहिले मिलावट आउँदाखेरि अहिले हाम्रो स्वास्थ्यमा जसो असर परेको छ। ढाकाराम जी, यस विषयलाई तपाईँले के भन्नुहुन्छ?
मैले त हजुरलाई भन्न खोजेको सास भन्नाले, हावा भन्नाले हाम्रो सास भगवानले फ्रीमा दिनुभएको छ र फ्रीमा दिएको कुराको हामीले भ्यालु गर्दैनौँ क्या।
हजुर,
कसैले फ्रीमा लैया भनौँ भने किन दियो त्यो मान्छेले भनेर भनिन्छ।
बिल्कुल बिल्कुल, हजुर
त्यसो हुँदाखेरि हामीले आफ्नो सासलाई सबैभन्दा धेरै ध्यान दिनुपर्छ। भन्न खोजेको हामीले प्राणायाम गरेर हाम्रो सास जो छ त्यसलाई लामो र गहिरो बनाउनुपर्छ।
बिल्कुल, हजुर हजुर बिल्कुल। ढाकाराम जी, मैले एउटा कुरो यसमा राखिदिन खोजेँ दर्शकहरूलाई, यो राख्न खोजेँ कि सास अगर प्राणायाम गर्नुहुन्छ भने बिहानको स्वस्थ हावामा अगर यो गर्नुभयो भने धेरै राम्रो फलदायक हुन्छ।
हाम्रो सास लामो भएर
तपाईँले धुप्यारको राति कार्बन डाइअक्साइड, खास तौरमा रातिको समयमा कार्बन डाइअक्साइड हावामा घुलनशील हुन्छ र बिहानमा प्योर अक्सिजन हुन्छ। त्यो बेलामा अगर तपाईँले प्राणायाम गर्नुहुन्छ भने त्यसमा धेरै फाइदा दिन्छ। हजुर
हेमन्तज्यू, मैले के भन्दैछु, मैले किताब पनि लेखेको थिएँ, एउटा खुट्टो है एक पाइला स्वास्थ्यदेखि आनन्दको तर्फ भनेर मैले किताब लेखेको थिएँ क्या।
हजुर हजुर हजुर,
हामीलाई बिहानै उठ्नुपर्छ भन्ने जुन मान्छेले राति 12-1 बजीसम्म काम गर्छ है, त्यसलाई बिहान उठ्न प्र्याक्टिकल हुँदैन, भन्न सजिलो तर उठ्न सजिलो हुँदैन, गाह्रो हुन्छ।
हो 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 हो
मैले के भन्छु भने हजुरलाई जति पनि उछार हुन्छ, हाम्रो दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 1 घन्टा 1.25 घन्टा हजुरले योग प्राणायाम आसनमा लगाउनु भयो भने हजुरको 23 घन्टा राम्रो जान्छ भनेर मैले भन्दछु।
हो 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 हो, बिल्कुल,
त्यस्तो भन्दाखेरि हजुरलाई बिहान उछार छैन भने हजुरले दिउँसो पनि गर्न सक्नुहुन्छ, बेलुका पनि गर्न सक्नुहुन्छ, राति पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
तर कुरो के हो भन्दाखेरि जति फाइदा जति बेनिफिट बिहान मिल्छ त्यति सायद बेलुका मिल्दैन होला, दिउँसो मिल्दैन होला, तर बिहान उछार नभए बेलुका हजुरलाई उछार भएको बेलामा हजुरले पक्का आफ्नो जिउलाई 1 घन्टा दिनुपर्छ भनेर मैले भन्दछु।
हजुर हजुर, बिल्कुल। तपाईँले भन्नुभयो जब जागा तब सबेरा, जतिखेर जागो त्यतिखेर सबेरा। बिल्कुल,
एकदम सही भन्नुभयो हजुरले। मैले पनि त्यही भन्छु। मसित कहीँ मान्छे आउँछ, गुरु राति 1 बजे सुत्छु, बिहान त उठ्नै सक्दिनँ। अरे भाइ ठिक छ, उठ्न सक्दैनौ, जहिले तिमी उठ्छौ आफ्नो ज्यानको लागि गर, त्यो जरुरी छ।
हजुर
अनि हजुरले मलाई सोध्नु भएको थियो आहार विहारको लागि, हेर्नुहोस्।
बिल्कुल, हजुर,
अनि एउटा कुरो सुन्नुभएको होला नि हजुरले, जस्तो खाओ अन्न उस्तै हुन्छ मन है।
क्या बात छ, बिल्कुल बिल्कुल,
हाम्रो जो जिउ भन्दछ त्यो हाम्रो केबाट बन्छ त भन्दा अन्नबाट बनेको हुन्छ है।
हजुर बिल्कुल,
अन्नलाई हामीले के भन्छ, अन्नै भनिन्छ, अन्नबाट।
हजुर
त्यो हाम्रो अन्न खाना राम्रोसित खानुपर्छ।
बिल्कुल
अनि
बिल्कुल। आवाज सुन्नु भएको छ?
है खाना खाँदाखेरि हामीले सोध्नु पर्यो कि हामीले जो हजुर
हजुर हजुर हजुर
हेमन्तज्यू,
हजुर हजुर, सुनिरहेको छु मैले।
मैले सोचेँ कि हाम्रो पाचन तन्त्र अगर बलियो छ भने नि, हाम्रो आन्द्रा भुँडी बलिया छन् भने हजुरले जे पनि पच्छ खाना, तर खानामा सबै कुरा मिलेको हुनुपर्छ, त्यसमा वसा पनि हुनु पर्यो, प्रोटिन पनि हुनु पर्यो है, अनि कार्बोहाइड्रेट पनि हुनु पर्यो।
हजुर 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 हजुर
मिनरल्स पनि भयो, सबै कुराको मिश्रण भयो भने हाम्रो जिउको लागि एकदमै राम्रो हुन्छ।
बिल्कुल। यतिखेर वास्तवमा
र खानामा चाहिँ पाचन,
हजुर
हजुर
हजुर भन्नुहोस्।
हाम्रो पाचन तन्त्रलाई बलियो गराउनु पर्यो होइन। पाचन तन्त्र बलियो गर्नको लागि योग एकदम राम्रो काम गर्दछ।
हजुर
योग गरेपछि हाम्रो पाचन तन्त्र बलियो हुन्छ। पाचन तन्त्र बलियो भने हामीले खाएको रस आउँछ क्या भन्छ नि यार, यसलाई धेरै नै खान्छ, पता नहीं खाएको के भन्छ अरे आँगै लाउँदैन भनेर भन्छन्, त्यही भन्छन् क्या यसले खाएको कहाँ जान्छ कहाँ, यसको आँगै लागेको छैन, त्यस्तो मैले सम्झन्छु, त्यस्तो भन्छन्।
छैन।
त्यसो हुँदाखेरि खानाभन्दा पनि पहिला हाम्रो लिभर मजबुत होस् ताकि हाम्रो रगत राम्रोसित बनोस्, हाम्रो किडनीले राम्रो काम गरोस्, हाम्रो आन्द्राले राम्रो त्यो काम एकदम राम्रो।
हो
खानाको त सबै परिहाल्छ, हामीले खानामा हरियो सागसब्जीहरू लिनुपर्छ है।
हजुर।
अनि गेडागेडीहरू जस्तै प्रोटिनमा जस्तै भट्टा भयो, मास भयो, चना भयो, राजमा भयो, यस्ता कुराहरूमा प्रोटिन हुन्छ, त्यो कुरोहरू हामीले खानुपर्छ। त्यो खानको लागि पनि हाम्रो पाचन तन्त्र बलियो छ।
सोयाबिन भयो। हजुर हजुर बिल्कुल। प्रोटिनको लागि सोयाबिन पनि धेरै बेहतर हुन्छ।
हजुर, प्रोटिनको लागि आजकल त मैले कहीँ कहीँ हेर्दछु, कुनै कुनै डक्टर्सहरूले भन्नुहुन्छ प्रोटिन खाने बिग्रन्छ भनेर। मैले सानैमा घरमा हामीले कति भट्ट मासुहरू खाइन्थ्यो, भट्ट एकदम अब हजुरले गुगलमा सर्च गरेपछि पाउनुहुन्छ कि भट्टमा सबैभन्दा धेरै प्रोटिन पाइन्छ, मासुभन्दा पनि धेरै।
बिल्कुल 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 बिल्कुल।
भट्ट एकदम राम्रो हुन्छ। अनि दालहरू भयो, अनि चना, यस्ता कुराहरू प्रोटिन। पनिर है, हामीले बिउती भनेर भनिन्छ,
हो
बिउतीमा पनि प्रोटिन एकदम राम्रो हुन्छ। हामीले बिउती खान सकिन्छ। दुधलाई कागजी हालेर फटालेर, दही हालेर फटालेर हामीले त्यो पनि प्रोटिनको लागि एकदम राम्रो हुन्छ।
हो हो बिल्कुल। हामीले त्यसलाई पनिरको रूपमा पनि लिन सकिन्छ, पनिरबाट पनि प्रोटिन हुन्छ।
हजुर, अब मलाई थाहा थिएन है नेपालमा पनि पनिर भन्छन् भन्ने कुरा, तर बिउती भन्दा मैले सम्झन्छु पनिर एकदम राम्रो हुन्छ प्रोटिनको लागि।
हजुर
अनि अर्को कुरा हामीलाई त्यो हाम्रो आम्दानीमाथि पनि डिपेन्ड गर्छ। हेमन्तजी, मैले एकदम साधारण मान्छेदेखि पनि कुरा गर्छु र ठुला मान्छेको पनि कुरा गर्छु।
हजुर
हामीले जो हामीलाई पुग्छ त्यो हामीले राम्ररी खानालाई भगवानको प्रसाद सम्झेर खानालाई पूजा गरेर हामीले खायौँ भने त्यो खानाले एकदमै राम्रो गर्दछ।
बिल्कुल
त्यही भएर मलाई थाहा छ, म जब सानो थिएँ त हामीलाई व्रत गर्दाखेरि खाना खानाभन्दा पहिला भा बस्ने भनेर भन्थे। भा बस्ने भनेको नि लाग्छ कि हामीले यो अन्नलाई भगवानको रूप मानेर खाएदेखि अन्न भरमा रक्षी विष्णु भूत देव महेश्वर भनेर भनिन्छ, अहिले पनि भनिन्छ हामीले। त्यही कारण होला कि अन्नलाई जस्तो खाए पनि हजुरले भगवानको प्रसाद सम्झेर खानुभयो भने त्यसले हजुरको जिउमा एकदमै राम्रो गर्दछ।
बिल्कुल। तर ढाकारामजी,
मेरो सबै आफ्नो दाजुभाइहरूलाई भन्न चाहन्छु, खाना एकदम दुःखले मिल्छ, अन्नको निराधार गर्ने होइन, अन्नलाई ब्रह्मा सम्झेर खाने र खाने बेलामा एकदम एक चत्तु भएर खाने र त्यस्तो गरेदेखि हजुरको जिउमा एकदमै राम्रो हुन्छ।
हजुर बिल्कुल ढाकाराम जी, यतिखेर वास्तवमा हामी यो भागदौडको जिन्दगीमा चिन्तन, डिप्रेसन, खानाको कोही उभिएर खाछन्, कोही हिँड्दा हिँड्दै खाछन्, कोही बसेर खाछन्। जस्तो तपाईँले भन्नुभयो कि एउटा शान्त वातावरणमा भगवान्लाई नाम लिएर जुन हिसाबले अहिलेको यो काम पनि छैन र समय पनि छैन। वास्तवमा आफ्नो शरीरको ख्याल राख्न पनि मान्छेले उचित सम्झँदैनन् र उनलाई सम्झाउँदाखेरि पनि त्यो सम्झे तापनि केही क्षणलाई होला, तर त्यो नियम र दिनचर्या बन्न सकेको छैन। र यो विषयलाई वास्तवमा यो डिप्रेसनको चिन्ता चिन्ता नलिनु है भने पनि चिन्ता हुन्छ। कसैलाई के को चिन्ता छ, दुनियाँभरका चिन्तन छन्, कसैलाई घर परिवारको चिन्ता, कसैलाई आफ्नै पारिवारिक समस्याको चिन्ता, कसैलाई लेनदेनको चिन्ता, कसैलाई पैसाको चिन्ता, कसैलाई व्यापारको चिन्ता, कसैलाई बढेको, कसैलाई घटेको, कसैलाई दुनियाँभरका जो जो चिन्तन छन् त्यो चिन्ताले कसैलाई शारीरिक कमजोरीको चिन्ता, कसैलाई शरीरमा, कसैलाई एक दुसरेको घट्ने बढ्नेको समस्या, म उसित कमजोर भएँ या म उसित ठुलै भएँ, यो धेरै कुराका यी चिन्तन छन्। यी चिन्ताले मान्छेलाई चिता सरह पुर्याएको छ। यो विषयलाई तपाईँले के भन्नुहुन्छ?
हेमन्तजी, मेरो त एक सिम्पल सहज छ। अहिले भर्खरै जस्तो कोही भेट्न आउनुभएको थियो, उहाँले भन्नुभयो यस्तो, मैले भन्छु कोभिडभन्दा ठुलो समस्या त केही पनि आउँदैन। हेर्नुहोस्, हाम्रो जीवनमा के हुन्छ हामीलाई थाहा छैन, तर भन्न एकदम सजिलो हुन्छ, हजुरले चिन्ता नगर्नुहोस्, मस्त रहनुहोस्, जीवन यस्तै चल्छ भनेर मान्छेले हजुरलाई भन्छ कतिपल्ट है।
बिल्कुल बिल्कुल।
अनि एकछिनमा गएर हेरेपछि त्यो मान्छे पनि चिन्ता गरेर बसिराखेको हुन्छ।
हजुर
त्यसो हुँदा भन्न एकदम सजिलो हुन्छ है चिन्ताको बारेमा।
हजुर हजुर
त्यो मैले मेरो जीवनमा जो महसुस गरेँ त्यो मैले फरक देख्दछु।
हजुर
हजुरले जहिलेसुकै साधना गर्नुभयो भने है, साधना भन्नाले आसन गरेपछि हाम्रो शरीर दुरुस्त हुन्छ है, प्राणायाम गरेपछि मन शान्त हुन्छ है।
हजुर हो हो
जस्तै एउटा कुरो म हजुरलाई एकदम भन्न चाहन्छु, हाम्रो सबै नेपाली दाजुभाइहरूलाई पनि,
हजुर,
हजुरको मन शान्त छ भने सास कसरी चल्छ थाहा छ हजुरलाई?
बिल्कुल हजुर, गहराइमा आउँछ, गहराइसित आउँछ।
हजुरको मन शान्त छ भने हाम्रो सास गहिरो र लामो हुन्छ।
हो
त्यसैको उल्टा गरिदिनुहोस्, हजुरको सास लामो र गहिरो छ भने मन कस्तो हुन्छ त?
हो,
एकदम शान्त।
बिल्कुल
त्यसो हुँदाखेरि हामीले प्राणायाम गऱ्यौँ भने हाम्रो मन शान्त हुन्छ, हजुरले चाहनुहोस् अथवा नचाहनुहोस्।
बिल्कुल
त्यसो हुँदाखेरि हाम्रो सास लामो र गहिरो हुनुपर्छ।
बिल्कुल
अनि अर्को कुरो, जो चिन्ता त विभिन्न प्रकारका हुन्छन्, विभिन्न प्रकारका भए पनि हजुरको मन शान्त छ भने सबै बिमारीको एउटै जरो हुन्छ। त्यसको लागि हजुरले नियमित प्राणायाम गर्नुहुन्छ भने हजुरको चिन्ता आफै कम हुँदै जान्छ।
हजुर,
अनि हामीले सोचेर मात्रै सबै काम त हुँदैन नि हेमन्तज्यू।
हो हो, बिल्कुल
मान्छे दुखी किन हुन्छ भन्दाखेरि जो मैले सोध्दछु, जो मलाई लाग्छ, हामीले आफूभन्दा अर्काको देखिन्छ, अर्काका थालामा धेरै देखिन्छ अरे हेमन्तज्यू।
बिल्कुल बिल्कुल
कुरो बुझ्नुभयो?
बिल्कुल
जब तक हामीले अर्काको भाव देखिन्छ तहिलेसम्म हामी खुस रहन सकिँदैन।
हो, बिल्कुल
हामीले आफूलाई हेर्ने, आज हामी अरूभन्दा आफूभन्दा तलकालाई हेऱ्यौँ भने साधना गरेपछि त फाइदा भइहाल्छ, केही शङ्कै छैन।
हजुर,
फेरि पनि हामीले आफ्नो सामान्य जीवनमा आफूभन्दा तलकालाई हेऱ्यौँ भने हामीलाई खुसी लाग्छ।
बिल्कुल
सिम्पल कुरा भन्दैछु है हजुरलाई, हामी कहीँ हिँडेका छौँ, हामी लुटियो, हाम्रो हात भाँचियो भने सबभन्दा पहिला के भनिन्छ हामीले हेमन्तज्यू?
हजुर। अयै भनिन्छ, भगवानको नाम लिन्छ, कसैले आमाको नाम लिन्छ, बाउको नाम लिन्छ, जसलाई जति माया लाग्छ
हे भगवान, मैले के गरेको थिएँ, मसित यस्तो हुन थियो, मेरो हात भाँचियो भनेर भनिन्छ।
त्यो भनिन्थ्यो।
म मानिसहरूलाई सबैलाई भन्दछु, आज जति उमेर छौँ हामी,
तर त्यो मैले ढाकारामजी मैले यसमा कुरा काटेँ, त्यसमा ऐया भन्ने, उइया भन्ने, मम्मी भन्ने, पापा भन्ने बाहेकको खास त्यति सुने होइन, त्यति संस्कार अहिले त्यति भगवान् मेरो हात भाँचियो भन्ने खाले कमै छन्। अनि यो त अब कुदरती चिज हो।
त्यसो हुँदाखेरि हामीले जो छ त्यसमा खुस रहने र भगवानको धन्यवाद दिने।
बिल्कुल
भगवानले जब हामीले आँखा खोलेर हेरिन्छ, हामीसित धेरै कुरा छन्, हाम्रो हात खुट्टा ठिक छन्, हामीले काम गर्न सकिन्छ, हामीलाई भगवानले आँखा दिनुभएको छ। कति कुराहरू छन् जब हामीले आफूलाई हेरेर हाँस्न सकिन्छ, हामीले अर्कालाई देखेर कहिले खुस रहन सकिँदैन।
बिल्कुल
त्यसो हुँदाखेरि हमेसा आफूलाई हेर्ने हो, आफूलाई हेरेपछि हामी धेरै खुस रहने।
बिल्कुल सबैभन्दा बिल्कुल सबैभन्दा ठुलो कुरो के छ, भगवान्ले जस्तो तपाईँले भन्नुभयो कि भगवान्ले सास खास तौरमा यो हावा फ्री पाइएछ भने जस्तै हामीले अहिले जो छ समय पनि भगवान्ले सबैलाई समान रूपमा दिनुभएको छ, कसैलाई धेरै कसैलाई थोरै, यो समय तैँले अलि धेरै लैजा तैँले थोरै लैजा भनेर यो समयको जो छ बाँडफाँड भएको छैन। भने यो समयको सदुपयोग कसरी गर्ने भन्ने एउटा हाम्रो दर्शकहरूले पनि यो चिजलाई सुन्ने कुरो हो। र ढाकारामजी एउटा प्रश्नहरू आयो, मैले तपाईँलाई सोधेँ, खास तौरमा हामी एसियाका मान्छे, पुरा एसियालाई हामीले लिने हो भने योगा गर्छौँ र मसला प्रोटिनका चिज धेरै मसलायुक्तहरू चाहिँ हामीले खान्छौँ, तर फेरि जस्तो जसो कोही धेरै वजनका छन्, कोही मोटा छन्, कोही पातला छन्, अनि कोही कम वजनका छन्, कोही धेरै वजनका छन्, यो हाम्रो एसियामा देखिन्छ। तर युरोपमा यस्तो छैन। युरोप देशमा योगा पनि गर्दैनन्, ध्यान पनि मेरो ख्याल से गर्छन् गर्दैनन्, तर उनीहरूको वजन जो छ सन्तुलन देखिन्छ। यसको कारण के हो? युरोपीय कन्ट्री र एसिया कन्ट्रीको जो सन्तुलन छ, खानपान, रहनसहन, दिनचर्या जो पनि छ, त्यसमा यो भेदभाव या यो किन कारणले, के कारणले भएको छ?
एकपट्टि भन्नु पर्यो भने चाहिँ मैले अलि राम्ररी बुझिनँ, हजुरले एक्चुअलमा साँच्चीमा के भन्न खोज्नु भएको, के सोध्नु भएको छ, मलाई बिस्तारै
मैले भन्न खोजेको युरोपीय कन्ट्रीका पर्सन र हामी एसिया कन्ट्रीका जनताहरू समग्र एसियालाई समेट्दाखेरि हामीले मसलायुक्तका खाना खान्छौँ, धेरै प्रोटिनयुक्त खान्छौँ, तेल मसला धेरै तेल हाल्ने मिठो हुन्छ भनेर खान्छौँ। र हामी जो छ या त धेरै वजनका हुन्छौँ, भुँडी फुलाएर ठुल्ठुला भुँडी वजन धेरै 100-150 किलोसम्मका मान्छे हामी हुन्छौँ। र यही प्रक्रिया युरोपीय कन्ट्रीमा जाने हो भने उनको सन्तुलन हुन्छ, उनको एक सन्तुलित फिट शरीर रहेको हुन्छ। उनीहरूले योगा पनि धेरै गरेको देखिन्न र ध्यान पनि गरेका हुन्नन्। र यिनको कारण के हो?
हजुरले त्यो योगा गरेको देख्नुहुन्न, तर एक्चुअलमा उहाँका मान्छे आफ्नो शरीरको प्रति बहुत ध्यान राख्छन्। युरोपियन त्यो कुरो होइन, उहाँ पनि धेरै मोटा मान्छेहरू छन्, त्यो मैले भन्न सक्दिनँ कि उहाँ मान्छेहरू मोटा छैनन् या दुःख, तर यहाँभन्दा उहाँका मान्छेले एकदम दुःख गर्दछन्।
हजुर हजुर
म लास्ट टाइम चाइना पनि गएको थिएँ है, चाइनामा पनि मान्छेले एकदम आफ्नो शरीरको लागि उहाँहरूले ध्यान दिन्छ र उनीहरूको खानापिनामा पनि त्यस्तो ओइली फुडहरू जस्तो हुँदैन, तर उहाँ पनि मोटा मान्छेहरू छन् हेमन्तज्यू, यस्तो कुरो होइन।
हजुर
तर हामीहरूले खान्छौँ, अब गर्दा गर्दै हाम्रा पनि सबै क्याटेगोरीलाई भन्न सकिँदैन, अलग अलग विभाजनका मान्छेहरू छन् जसले खान्छन् मात्रै काम गर्दैनन्।
ठिक हो।
हामी खाएर बसिराखौँ भने हामीले जो खाइन्छ त्यो खाएर हामीले त्यो क्यालोरीलाई बर्न गरिएन भने, जलाइएन भने फ्याटमा तब्दिल हुन्छ।
हजुर हो हो हो
जब हजुरले मोटापाको कुरा गर्नुहुन्छ त मोटापाका धेरै कुराहरू छन्।
हजुर
हामीले अर्कोपल्टि कहिले मोटापा माथि चर्चा गरौँला, एउटा लामो सब्जेक्ट छ। किन भन्नुहुन्छ भने मोटापा हाम्रो हार्मोनल डिसअर्डर्सले पनि हुन सक्छ, हाम्रो जीवनशैलीले पनि हुन सक्छ, हाम्रो खानापिनाको कारणले पनि हुन सक्छ, हाम्रो पिसिओडी विभिन्न प्रकारका अरू बिमारीहरू कारणले पनि मोटापा हुन सक्छ।
हजुर हजुर
त हामीले एउटै नजरले देख्न सकिँदैन।
हजुर
मैले त चाहन्छु कि मोटापाको जो कुरो गर्नुभयो, हामीले जति क्यालोरी लिन्छ त्यति क्यालोरी बर्न गरिएन, जलाइएन भने त्यो मोटो हुन्छ।
हजुर
अब कहाँ खेती गर्ने मान्छे, किसानी मान्छेलाई कहिले मोटो भएको देख्नुभयो हजुरले हेमन्तज्यू?
ठिक हो, ठिक हो, बिल्कुल।
लेबर मान्छे जो घरमा काम गर्छन्, जो दुःख गर्छन्, नोकरी गर्छन्, लेबर मान्छे जो ढुङ्गा बोक्ने, हलो जोत्ने, घाँस काट्ने, यस्ता मान्छेलाई मोटा देख्नुभयो हजुरले?
हजुर देखिँदैन। बिल्कुल।
उनीहरूले मजाले खान्छन्, मजाले काम गर्छन्। अनि कुनै पनि स्पोर्ट्सम्यान हजुरले मोटा देख्नुभयो?
ठिक भन्नु, ठिक भन्नु।
उनीहरू फिट हुन्छन्, उनीहरूले आफ्नो शरीरको ध्यान राख्छन्।
हजुर
त्यो हुँदाखेरि हामीले एसिया या युरोपको कुरा गरिँदैन, जहाँ पनि मैले त दुनियाँको सबै मान्छेलाई भन्न चाहन्छु भैया, खाएको हामीले पचाउनको लागि दुःख गर्नुपर्छ।
बिल्कुल।
खाएर हामी थुपुक्क बस्यौँ भने मोटो पनि हुन्छ, खाना पनि पच्दैन, ग्यास पनि हुन्छ, एसिडिटी पनि हुन्छ, कन्स्टिपेसन पनि हुन्छ। अहिले हजुरले मलाई सोध्नु भएको थियो गुरु, के अरे मान्छेले आज उधारै छैन खानाको लागि, भने काम के गर्नु परिरहेको छ तपाईँ तैँले? मलाई खानाको लागि उत्साह छैन, तास खेल्नको लागि उत्साह छ, पिक्चर सिनेमा हल हेर्नुको लागि उत्साह छ, फाल्तुका कुराकानी गर्नको लागि उत्साह छ, तर खानाको लागि 20 मिनट निकाल्न सक्दैनस्।
हजुर
अरे के मतलब हेमन्तज्यू, तैँले अगर खानाको लागि समय निकाल्दैन के को लागि गरेको सबै काम? म सबैलाई भन्छु हामीले काम के को लागि गरेका छौँ। मैले मेरो कुरा गरौँ भने हेमन्तज्यू, म घरमा गएपछि मैले 1 घन्टासम्म त मोबाइल एउटा साइडमा राखिदिन्छु, खाना त कमसेकम चैनसित खाओस् मान्छेले।
हजुर क्या बात भन्नुभयो। यो अहिलेको फेरि मैले कुरो मैले बिचमा, हजुर, अहिलेको समस्या अर्को समस्या अरू यो छ कि मान्छेले खाँदाखेरि पनि मोबाइल चाहियो, बस्दा उठ्दा कहीँ जाँदा कहीँ हिँड्दा 24 घन्टा मोबाइल।
जब खानै चैनसित खाँदैन के काम गरेको फाइदा के भयो त भन्नुहोस् त, के को लागि गरेका छौँ?
अहिले त कार्यालयमा लिएर यहाँ तक कि डक्टरहरू पनि हस्पिटलमा पेसेन्ट हेर्दैछन्, साथमा उनीहरूले आफ्नो जो छ मोबाइलमा च्याटिङ पनि हुन्छ, मोबाइल उनीहरूले हातमा चलाएका हुन्छन्। हामीले अहिले यो मोबाइलको खास तौरमा यो मैले कई पालि अहिले यो नोटिस गरेको छु, यो मोबाइलको बिमारी पनि बढ्दो क्रममा छ। यो विषयलाई पनि तपाईँ राखिदिनुहोस्।
अरे हेमन्त हजुरले त कुरा गर्नुहुन्छ मोबाइलको, हजुरको मोबाइल चार्ज भएन भने मान्छेको पता नि के भयो जस्तो हुन्छ, एकदम यस्तो हुन्छ, मान्छे त बिमारी त हो नि। अरे मोबाइलै त हो, डिस्चार्ज भएदेखि मान्छे एकदम बौला जस्तो हुन्छ।
बिल्कुल बिल्कुल,
तो मोबाइल मैले घरमा पनि भन्छु, हामीले मोबाइल खाइन्छ कि खाना खाइन्छ? हामीले के गरेका छौँ?
क्या बात, बिल्कुल,
अरे भैया, खानालाई मैले भन्ने अन्न बर्मा रक्ति विष्णु भूत देव महेश्वर, त्यही भएर त स्ट्रेस बढिराखेको छ, त्यही भएर त टेन्सन बढिराखेको छ।
हो, बिल्कुल,
हजुरले आजभन्दा 10-11 साल पहिले हाम्रो नेपालको स्थिति मलाई थाहा छ हेमन्तज्यू, हाम्रो एकदम गाउँमा सुकुनसित थियौँ।
हजुर
जब म सानो थिएँ घरमा, मलाई एकपल्टि पहिलापल्टि हामीलाई इन्डिया फोन गर्दाखेरि मामालाई 70 रुपियाँ एक मिनटको लाग्थ्यो।
हजुर
कति?
हजुर
एक मिनट फोन गरेको 70 रुपियाँ।
हजुर
त्यो पनि आमा हाम्रो गाउँदेखि 2 घन्टा हिँडेर जानुहुन्थ्यो पुष्प बजार भन्ने ठाउँमा।
हजुर हजुर
पहिला सुकुन थियो। अहिले मोबाइल भएपछि हजुरलाई दुनियाँभरिका ठिक छ, मोबाइल हुनाले फाइदा छ। आज म आपसमा हाम्रो मेलजोल भएको छ, हामीले कुराकानी गरेका छौँ, तर हामीले सबै कुरा मोबाइल सोच्नु गलत हो।
बिल्कुल,
मोबाइल एकदम राम्रो कुरो हो, मैले नराम्रो भन्दिनँ, तर हामीलाई उपयोग गर्ने तरिका राम्रोसँग हुनु पर्यो।
हजुर
खाना खाने बेलामा खाना खानु पर्यो, काम गर्ने बेलामा काम गर्नु पर्यो र मोबाइल हेर्ने बेलामा मोबाइल हेर्नु पर्यो। त्यो जत्रो मोबाइल हेरेपछि हाम्रो बानीहरू एकदम बिग्रन्छ।
बिल्कुल तपाईँले हजुर। अब ढाकारामजी, हाम्रो खास तौरमा हाम्रा दर्शकहरूलाई तपाईँले सन्देश दिनुहोस्। हामी लास्ट प्रश्नमा गयौँ, अब हाम्रो दर्शकहरूलाई सन्देश दिनुहोस्।
हजुर,
हाम्रा दर्शकहरूलाई केही सन्देश दिनुहोस्।
दर्शकलाई म भन्न चाहन्छु, यो जो शरीर छ भगवानले दिएको हाम्रो अमूल्य हो। हामीले भनिन्छ 84 लाख जन्ममा यो मनुष्य योनि मिल्दछ भन्छु।
बिल्कुल
यो जो जन्म छ हाम्रो एकदम महत्त्वपूर्ण छ। म सबै आफ्नो दाजुभाइ, आमा बुबा, दिदी बहिनीलाई भन्न चाहन्छु, आफ्नो शरीरको ध्यान राख्ने। शरीरले भनेको हामीले सुनेर शरीरसित माया गर्ने।
हजुर
शरीरसित माया गरेपछि दिनमा 1 घन्टा
हजुर
आफ्नो जिउको लागि दिनुहोस्।
हजुर
हजुर, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र जो काम गर्नुहुन्छ त्यो काममा एकदम आनन्द भएर गर्नुहोस् र अघिको चिन्ता नगर्नुहोस्। सबै भगवानमाथि छोडिदिनुहोस्, उहाँले राम्रो गर्नुहुन्छ। तर हाम्रो कर्म राम्रो हुनुपर्छ। हामीले राम्रो कार्यक्रम गर्ने, स्वस्थ रहने, मस्त रहने र व्यस्त रहने। व्यस्त रहेपछि मान्छेको टेन्सन हुँदैन।
हजुर बिल्कुल। यहाँ योगा गुरु ढाकाराम सापकोटाजी हुनुहुन्थ्यो। देश विदेशमा चर्चित योगा गुरु हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुहुन्छ। उहाँले कई कलाकार, कई ठुल्ठुला बिजनेसम्यान और धेरै चर्चित पर्सनलाई उहाँले योगा सिकाउनु भएको छ र उहाँका लाखौँ अनुयायी, लाखौँ उहाँका जो छ शिष्यहरू छन् जो विश्वमा योगा ढाकारामजी थ्रु सिकेर अहिले योगा खास तौरमा स्वास्थ्यको प्रति विश्व योगालाई जो बढावा दिनको निम्ति पनि योगा गुरु ढाकारामजीको धेरै महत्त्व छ। र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो र हामीले फेरि तपाईँलाई बोलाउने बाचा गर्दै हाम्रो एनबिआई न्युजमा आउनुको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद हजुर।
हजुर।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.